रवि लामिछानेजी, हामी भगवानसँग प्रार्थना गर्छौँ उहाँलाई छिटै मुक्ति पाओस् त्यो समस्याबाट। रवि लामिछाने राजनीति गर्नु थाल्यो भने च्याम्पियन हुन्छ। त्यही केपी ओली हो रवि लामिछानेलाई गृहमन्त्री बनाउने।
हुन्छ बाबु।
गृहमन्त्री मात्रै भएन, उप प्रधानमन्त्री पनि बनाएको। आज त्यो हालतमा पुर्याउने केपी ओली नै हो।
अब अहिले भइरहेको छ।
डिबी राई कहाँ छ त्यो रवि लामिछाने र छविजीलाई थाहा छ। रवि लामिछाने पनि दृढ भएर काम गर्यो भने मैले भनिहालेँ यी सबै नेताहरूलाई पछार्ने हुन्छ। राजनीति गर्नेले जेलै बस्नुपर्छ भन्ने केही छैन।
कारण
कारणले एउटा डाका ऋषि बन्नु सक्छ, वाल्मीकि रामायण लेख्नु सक्छ भने रवि लामिछाने नेता बन्नु सक्दैन, यो देशको प्रधानमन्त्री बन्नु सक्दैन। यो दलहरू खालि यस्तैमा छन्, पैसाको बिटो समात्नेमा मात्रै रहेछ।
साँचो
सरकारसँग हात जोड्नु गइनँ म। अहिले यो दलहरू त खालि पैसाको बिटा र आफ्नो मुख ऐनामा हेरेपछि दङ्ग पर्छन्। मुखले भनेर मात्रै भयो, कामले गर्नु परेन, काम गर्छन् त कोही।
त्यस्तो यस विषयमा केही टिप्पणी छ?
यी राजावादीहरूका हिन्दू राष्ट्र यो मलाई मन परेको छैन। मलाई मन परेको छैन भने कति नेपालीलाई मन पर्ला। हिन्दुस्तानले लाएर थोत्रे बनाएको टोपी हाम्रो टाउकोमा किन राख्ने? राजाले पनि मौका नपाएको त होइन। आम नेपालीको पनि ठुलोदेखि सानोदेखि बुढादेखि बुढीदेखि बच्चा तकको चित्त बुझेको छैन।
स्वागत छ आमा यहाँलाई इन्फो न्युज नेपालमा।
नमस्कार, धन्यवाद।
अब पछिल्लो समयको विषयवस्तु जुन हिजोको विषयवस्तु छ, सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेको थियो रवि लामिछानेपट्टिबाट, तर हिजो सर्वोच्चले हिरासत मुक्त गर्नका लागि अस्वीकार गरेको छ। यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँले?
मलाई जस्तो लागेको थियो यो प्रश्न अहिले तपाईँले पहिलोचोटि त सोधेको होइन, योभन्दा कैयौँ पहिले सुरुदेखि नै तपाईँहरू जस्तो मिडियावालालाई म दिँदै आएको छु।
हो
मैले भनेको थिएँ के भने, हुन पनि त्यही हो, यदि यो समस्याबाट मुक्त भएर रवि लामिछाने राजनीति गर्नु थाल्यो भने च्याम्पियन हुन्छ बाबु, धारिलो, तिखो, अनुभवी, तेजिलो, यो अहिलेका नेताहरू सबैलाई पछार्ने हुन्छ। किन भन्दा अनुभव हासिल गर्यो नि। बाप्रे बाप्रे, 84-85 दिन तक घुमेको घुमै छ। एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको पैसाको कुरो छ। अब अहिले त अदालतले नै छुट्टी दिएन उसलाई।
हो,
त्यसको मतलब के भने उसमा केही न केही देखियो, उसको कुनै न कुनै गल्ती ठहरियो। मैले मिडियावालाहरूलाई त्यही भनेको थिएँ, केही न केही नभइकन त्यसै प्रतिशोध गरेर मलाई, तपाईँलाई, उहाँलाई, उहाँलाई जसलाई पनि समातेर हुन्छ आफ्नो गल्ती नभइकन भने।
छ त्योभित्र।
रविजीको केही न केही गल्ती नभइकन यदि रिस उठ्यो भनेर काङ्ग्रेसलाई रिस उठ्यो, एमालेलाई रिस उठ्यो भनेर त्यसै जेल त हालेर हुँदैन नि, कहीँ न कहीँ त हुनुपर्छ। यस कारणले केही न केही त छ।
तर पछिल्लो समयका जति पनि घटनाक्रम हेर्ने हो भने राज्यले त प्रतिशोध पूर्ण नै अहिले रविलाई जेलमा हालेको छ भन्ने त देखाउँछ नि।
खैर जे भए पनि अदालतले, सर्वोच्च अदालतले पनि उसलाई छुट नदिनेपछि प्रतिशोधको कारण मात्रै त होइन नि, सर्वोच्चले उसलाई अहिले उसमै राख्नुपर्छ, जेलमै राख्नुपर्छ भनेर जब ठहरायो भने केही न केही दोष उहाँको पनि देखेर नै हो। आजको अखबारमा उहाँको निस्किया छ दोषहरू। म तपाईँहरूले सोध्छ भनेर सबै पोइन्टहरू पढेँ कि रवि लामिछाने दोषी हो कि होइन, यो सर्वोच्चले किन यसरी उहाँलाई सजाय दियो भनेर पढेँ। सर्वोच्चले दोषी ठहराएको छ बाबु। कैयौँमा उहाँको सिग्नेचर, उहाँले मलाई थाहै छैन भनेको सहकारीमा उहाँको सिग्नेचर भेटेको छ भने आदि आदि कुरो छ। खैर, अब यो तितोलाई जति चपायो उति झन् तितो हुन्छ अरे होइन। अब नौजवान ठिटा रवि लामिछानेजी, हामी भगवान्सँग प्रार्थना गर्छौँ उहाँलाई छिटै मुक्ति पाओस् त्यो समस्याबाट।
तर हिजो जसरी आदेश दिँदै गर्दाखेरि सर्वोच्चले त्यति बेला 7-8 घन्टा आदेश लेख्न नै लगायो। त्यति बेला पनि दुईजना न्यायाधीशहरूले चाहिँ एउटा बन्द कोठामा आदेश लेख्यो। त्यसपछि आएर चाहिँ त्यो आदेश सुनाउँदाखेरि चाहिँ जे होस् त्यही आदेशमा के लेखेको थियो भने न्यायाधीशहरू विरुद्ध चाहिँ केही पनि टिप्पणी गर्न पाइँदैन भनेर आदेशमै लेखेको छ। यो कुराले चाहिँ के सन्देश गर्छ त्यसो भए?
यी मोबाइल युगका मान्छे, मिसाइल युगका न्यायाधीश, मन्त्री, माननीय केही बुझ्नु सक्दैन बाबु। यी क्या हुन्? यिनलाई इज्जत भनेको के हो, चरित्र भनेको के हो, जनतामा कसरी प्रभाव पार्नुपर्छ, कसरी आफू शुद्ध बस्नुपर्छ। यी भन्न त यी दलका नेताहरू ए काले पञ्चे भन्छ। त्यत्रो 30-35 वर्ष बाबु म 4-5 चोटि माननीय भएकी मान्छे, मैले आज तक कसैको सामने हात थापेर काम चलाइन। आफ्नै मेहनत, आफ्नै पसिना, आफ्नै पौरख, आफ्नै कृति। अब राजा महेन्द्रलाई समाजसेवा गर्नु पर्यो भने त सरकार प्रत्येक वर्ष 25 जना म्याट्रिक पढाउनु नसक्ने, कलेज पढाउनु नसक्ने परिवारको नानीहरूलाई म कलेज पढाइदिन्छु भने मुखले भनेर मात्रै भयो, कामले गर्नु परेन। अनिखेरि हतरपत हरिहर भवनमा गएर बुझेँ के गर्दाखेरि पैसा धेरै कमाइन्छ, छिटोभन्दा छिटो कसरी आउँछ भन्दा कुखुरा पाल्नु, बङ्गुर पाल्नु भन्यो। अनिखेरि फेरि फर्केर आएर अनिखेरि ज्यापुसँग लिजमा जमिन
त्यो विषयमा एकैछिन हामी पछि जाउँला आमा, होइन? त्यो कुरा त छँदै नै छ। अहिले हामी रविकै विषयमा कुराकानी गरौँ। जुन हिजो अदालतले जसरी 8 घन्टा 7-8 घन्टा लगाएर आदेश दियो, त्यहीमा पनि न्यायाधीशहरू विरुद्ध चाहिँ कुनै पनि खालको टिप्पणी गर्न पाइँदैन भनेर जुन आदेशमै उल्लेख गरेको छ, त्यसले चाहिँ के सङ्केत गर्छ कहाँ आखिरमा?
होइन, उनले न्यायाधीशहरूले नौजवान एराइज भएको नेता ज्यादा बदनाम के गरौँ भनेर, तर आज पढेर सुनायो नि त्यो अदालतको प्रवक्ताले के के कारणले गर्दाखेरि उहाँलाई छोड्नु मुक्त नसकेको अदालतले भनेर त्यो पढेर त सुनायो नि। यस कारणले अहिले त्यही पढेर सुनाएको कुरो अखबारमा लेखेको छ, अखबारमा पोइन्ट बाई पोइन्ट सबै लेखेको छ।
हो।
त्यो सबै पढ्दाखेरि उहाँले गल्ती गरेकै हो, ती सबै सहकारीबाट केही न केही पैसा चलाएकै छ, त्यस्तो देखिन्छ त्यो पोइन्टहरू पढेर जाँदाखेरि। यस कारणले अब उहाँको ज्यादा बदनाम गर्नु नखोजेको, सबैले नि माया गरेको हो उहाँलाई।
तर आमा, जसरी हिजोका दिनमा पनि संसदीय छानबिन समितिले पनि 3 महिनाभन्दा बढी समय लगाएर छानबिन गर्यो। छानबिन प्रतिवेदनमा चाहिँ उहाँ चाहिँ प्रत्यक्ष संलग्न हुनुहुन्न सहकारी प्रकरणमा भनेर त्यो छानबिन समितिमै त्यो उल्लेख, त्यो प्रतिवेदनमै उल्लेख गरियो। अनि अहिले आएर चाहिँ जिल्ला जिल्ला घुमाएर ठाउँ ठाउँमा लगेर अहिले हिजोका दिनमा पनि 85 दिन चाहिँ जति प्रहरी हिरासतमा राख्यो, अहिले पनि जेलमै हुनुहुन्छ। यी घटनाक्रमहरूले चाहिँ के देखाउँछ? आखिरमा अहिलेको सरकारले गर्न खोजेको चाहिँ के हो त?
यस्तो राम्रो यस्तो मिठो प्रश्न चाहिँ सोध्नु सक्ने क्षमता राख्छौ, त्यति बुझ्ने क्षमता चाहिँ राख्दैनौ। कारण के हो?
हजुरबाट जान्न चाहेको मैले, हजुरलाई चाहिँ के लाग्छ, खासमा के गर्न खोजेको होला?
कारण के हो भनेर
हो।
अब कारण के हो भने तपाईँको एउटा, मैले अघि नै भनिसकेँ, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, पाँचवटा सहकारीको पैसा चपाएको छ त्यो मान्छेले। यस कारणले जसरी न्यायाधीशहरूले यो यहाँ ज्यादा चर्चा परिचर्चा नगर यो कुराको भन्यो, त्यस्तै म पनि तपाईँ धेर मलाई रविन्द्रको बारेमा नसोध भन्न मन लागिरहेछ। किन उसको बतखुवाई गर्नु? यहाँ मैले बोलिरहेको कुरो अरूले सुन्छन्।
तर एउटा कुरामा तपाईँले भन्नुभयो उहाँको पक्षमा बोल्न त्यति ऊ छैन भनेर भन्नुभयो, मन छैन, नबोलौँ भन्नका लागि त्यो भन्न मन लागिरहेछ भनेर भन्नुभयो होइन। अहिले जसरी पछिल्लो समयमा अहिले सत्ता पक्षका जति पनि ठुला नेताहरू छन् ती नेताहरू पनि त सहकारी प्रकरणमा प्रत्यक्ष संलग्न छन्। उनीहरूलाई त एकै दिनमा एकै दिन बहस गरेर एकै दिन आदेश दिएर 10 लाख धरोटीमा लाखौँमा धरोटीमा त रिहा गरेको छ नि।
तिनी भनेका त एउटा एउटा सहकारीमा यसो बसेर काम गर्ने सहकारीको पदाधिकारीहरू भएर ऋण झिकेर खाएका हुनाले उनीहरूले आफूले खाएका राखे। यी त यो गनाइरहेको छु 5वटा सहकारीको, फेरि थोरै होइन, करोडौँ करोडौँ झिकेर खाएका छन्।
त्यसो भए रवि लामिछाने दोषी नै हुन्?
दोषी नै हो भन्नु पर्यो।
अहिले तपाईँले मैले एकै कुरा अझै दोहोऱ्याएँ, तपाईँले भन्नुभयो सत्ता पक्षकाहरूले चाहिँ केही सहकारीहरूमा चाहिँ संलग्न भएर त्यहाँबाट थोरै पैसा थोर बहुत झिकेर खाएर त्यही राखे भनेर भन्नुभयो होइन। अहिले पछिल्लो समयमा हेर्ने भने माया राई, त्यसै गरी एन्जेला जुन अहिले एउटा लेखा समितिका सभापतिकी पत्नी हुनुहुन्छ उहाँ होइन, उहाँले पनि त अर्बौँ त्यो सहकारी सञ्चालकमा भ्रष्टाचार गरेको कुराहरू छ,
उनका पनि दिएका छन् बाबु। होइन, त्यो सहकारीको पदमा अर्बौँ होइन बिचरा, उहाँ एउटा पदाधिकारी भएर जति नियमले दिन्छ 50-60 लाख यस्तो केही झिकेको छ उहाँले।
सञ्चालक नै छन् उहाँ त। त्यसो भए थोरै पनि जति पनि भ्रष्टाचार गरेको छ उहाँहरू चाहिँ
उहाँले कानुनन जति राख्नु पर्थ्यो त्यति राखेर, ढलौटी राखेर कानुनले दिएको अनुसारको जति राख्दाखेरि उहाँ छुट्छ त्यति राखेर छुटेका छन् सबै। सबै ती काङ्ग्रेसका 4-5 जना जो छन् ती सबैले खाएका ठहराएका छन् अनि कानुनन जति राख्नुपर्छ त्यति राखेर निस्किएका छन्। तपाईँलाई रविन्द्रलाई यसो गर्यो, यस कारणले तिनीहरू सबैलाई पनि त्यति दिन घुमाउनुपर्छ, त्यति ठाउँ पाउनुपर्छ, त्यति 4-5वटा सहकारीको त उनीहरूले खाएको होइन। तपाईँलाई रिस उठ्यो भनेर त्यति ठाउँ
तर मेरो विचार होइन, त्यो त मेरो फरक विचार छ। तर अहिलेका आम सर्वसाधारणले, आम नागरिकले त त्यो भनिरहेका छन् नि, सत्ता पक्षलाई चाहिँ सरकारले जोगायो।
भन्दैन आम नागरिकले पनि। जति कानुनले ठहराउँछ त्यति उनीहरूले भोग गर्नुपर्छ। उनीहरूले एकवटा सहकारीमा काम गरेको थियो, एकवटा सहकारीको पैसा खाएको थियो, जति राख्नु पर्थ्यो त्यति राखेर उनीहरू छुटेका छन्। तपाईँलाई मन लाग्यो भनेर, मलाई मन लाग्यो भनेर रवि लामिछानेलाई जति दिन राखेको छ त्यति दिन राख भन्नुभयो भयो त? कानुनले जति ठहराएको छ त्यति दिन राखेर उनीहरूलाई छोडिदिएको छ। सभापतिको स्वास्नी होस्, माननीय होस्, जे होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरूको कुनै दलका होस्, यी पनि सभा अध्यक्ष थिए भने त्यही केपी ओली हो रवि लामिछानेलाई गृहमन्त्री बनाउने।
त्यसो भए
गृहमन्त्री मात्रै भएन, उप प्रधानमन्त्री पनि बनाएको भनेदेखि अनि आज त्यो हालतमा पुर्याउने केपी ओली नै हो भनेर तपाईँ हामीले सोच्नु पनि अलिकति विचार गरेर सोच्नुपर्छ। अब केपी ओलीलाई आफ्नो स्वार्थपूर्ति गर्ने प्रस्ताव राजनीति गर्ने मान्छेहरूको सामने प्रधानमन्त्रीको अफर आएपछि ना भन्ने त कुरा आउँदैन बाबु।
हो,
र केपी ओलीको सामने काङ्ग्रेसले ल 50-50 84 त गर्ने, तपाईँ तयार हुनुहोस्। र देशको लागि राजनीति स्थिरताको लागि काङ्ग्रेस र एमाले यसरी भएको मलाई चाहिँ मन परेको छ।
एकैछिन अब यो कङ्ग्रेस एमालेको सरकारको विषयमा हामी एकैछिनमा जाउँला, तर अहिले यो रविकै विषयमा हामी कुराकानी गरिरहेका छौँ।
रविको विषय अब टुङ्ग्याउनुहोस् बाबु।
अहिले एकैछिन हामी एकैछिन टुङ्ग्याउँछौँ हामी। अहिले जुन मुख्य पात्र सहकारी प्रकरणमा मुख्य पात्र भनिएका जीवी राई चाहिँ अहिलेको यो दुई तिहाईको शक्तिशाली सरकारले किन पक्राउ गर्न सकेको छैन? लोकेसन थाहा छ, अहिले विदेशमा हुनुहुन्छ भनेर त कुराकानी भइरहेको छ।
हेर्नुहोस् बाबु, डिबी राई कहाँ छ त्यो रवि लामिछाने र छविजीलाई थाहा छ। अब उनीहरू भन्दैन सारा भोग आफै गरिरहेछन् भने गर्ने के? पुलिसलाई त थाहा छैन, न नेपाल सरकारलाई थाहा छ।
तर हिजोका दिनमा त नेपाली कङ्ग्रेसले त मलेसियामा छन् भनेर रवि गृहमन्त्री हुँदाखेरि त लोकेसन दिएका थिए त।
मलेसियामा छन् कहीँ होला नि, कुनै काङ्ग्रेसले भन्यो होला, कसै कुनै काङ्ग्रेसलाई थाहा थियो होला। तर के भनेदेखि उनीहरूलाई त थाहा छ नि।
रवि र छविको लाई थाहा भई भइकन नि आफै दुःख पाइबसेका छन् भने केही कारण होला। त्यो राई आयो भने उनीहरूको अरू झन् गुज्जे गाँठी सबै खोलिन्छ भन्ने डर होला।
त्यसो भए जीबी राई अहिले सरकारको संरक्षणमा नभई अहिले रवि र छविकै बचाउमा हुनुहुन्छ, त्यसो भन्नु खोज्नु भएको?
मलाई त्यस्तो लाग्छ बाबु। रवि र छविजीलाई डिबी राई कहाँ छ थाहा छ, किनभने अहिले पो रविजी जेल पर्नुभयो, छविजी जेल पर्नुभयो त पहिले जेल नपर्दा त यिनीहरूको त सम्पर्क भइरहेको थियो नि डिबी राईसँग भने यस्तै हो बाबु।
अब यो घटनाक्रमले चाहिँ सभापति रवि लामिछानेको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? किनभने विभिन्न यो अहिले राजनीतिक क्षेत्रमा तपाईँले पनि थुप्रै काम गरेर आउन सक्नु भएको छ, अहिले अनुभवका आधारमा चाहिँ उहाँको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
त्यो आफ्नो भविष्य ठिक गर्नु, आफ्नो भविष्य ठिक गर्नु नठिक गर्नु रविजीकै हातमा छ। तर मलाई लाग्छ रविजी एउटा, म एउटी बाख्री बुढीकी छोरी बाबु, 293वटा किताब लेख्ने भएकी छु। कसैले कल्पना गर्छ? बाख्रा चराएर बस्ने बुढी, 23 वर्षको उम्रमा विधवा भएकी, 3टी छोरी एउटा छोरा लिएर टुरा टुरी लिएर बसेर कमाएर खुवाउने आमाकी छोरी आज काठमाडौँ जस्तो थलोमा आएर सबैलाई हल्लाएर आर्ट ग्यालरी, सङ्ग्रहालय, पुस्तकालय खोल्ने भएर 293 किताब लेख्ने भएर आज तपाईँ जस्ता मान्छेहरू आएर मेरा अन्तर्वार्ता लिनुहुन्छ, मलाई कुरा सोध्नुहुन्छ, मेरो विचार सुन्छन्।
हो।
आज लन्डनदेखि अमेरिकादेखि काठमाडौँमा आएका मान्छे यहाँ मलाई नभेटी फर्किँदैनन्। यो बुढीलाई भेट्नुपर्छ भन्छ, केरा लिएर आउँछन्, के के लिएर, कोसेली लिएर आउँछन् बाबु। यस कारणले त्यो रवि लामिछाने पनि दृढ भएर काम गर्यो भने मैले भनिहालेँ यी सबै नेताहरूलाई पछार्ने हुन्छ। जे पनि काममा तपाईँ लागि पर्नुपर्छ, दृढ हुनुपर्छ, अठोट गर्नुपर्छ। म यो काम गर्छु गर्छु भन्नुभयो भने तपाईँले आँटेर गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ बाबु।
राजनीतिमा अब तिखारिनुको लागि एउटा सभ्य दृढ बन्नको लागि चाहिँ जेलले बस्नुपर्छ किन? किनभने विगतका घटनाक्रम हेर्ने भने पनि देउबा जेल नै बसे, ओली जेल नै बसे, जेल नै किन बस्नुपर्छ?
के बस्नुपर्छ
राजनीतिमा तिखारिनको लागि, राजनीतिमा अनुभवी बन्नका लागि जेलमा नै किन बस्नुपर्छ?
जेलमा?
हजुर।
खै म जेलै नबसिकन 4-5 चोटि माननीय भएँ, राज्यमन्त्री पनि भएँ, सम्मान्य सदस्य पनि भएँ, त जेल बस्नुपर्छ भनेर कसले भन्यो तपाईँलाई?
तर पछिल्लो समयका घटनाक्रमले त देखाउँछ ओली जेल नै बसे प्रधानमन्त्री हुनुहुन्छ, देउबा जेल नै बसे प्रधानमन्त्री हुनुहुन्छ।
यसो यो देश राजावादी देश भएको हुनाले, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनलाई उनीहरूले सङ्घर्ष गरे। सङ्घर्ष गर्दाखेरि अनि राजावादी विचारधारा र ऊ विचारधारा नमिल्दाखेरि हो।
हो।
विचारधारा मिलाए बेलामा जेलै बस्नुपर्छ भन्ने त्यस्तो केही छैन। राजनीति गर्नेले जेलै बस्नुपर्छ भन्ने केही छैन। म पनि 4 चोटि माननीय, 5 चोटि माननीय भएँ, राज्यमन्त्री पनि भएँ, अनि राज परिषदको सम्माननीय सदस्य पनि भएँ भनेदेखि म त जेल पसेको छुइनँ बाबु।
हो।
यस कारणले राजनीति गर्ने जतिले जेल पस्नै पर्छ भन्ने केही छैन। के
अब रविको विषयमा मेरो एउटा अन्तिम प्रश्न छ, अरू कुराकानी हामी गरौँला होइन। अब यो जुन पछिल्लो समयको यो घटनाक्रम हेर्दै गर्दाखेरि 84 भन्दा अगाडि रवि लामिछाने यो सम्पूर्ण जालजेलबाट मुक्त हुने त्यस्तो सम्भावना देख्नु भएको छ तपाईँले? किनभने अहिले उहाँकै गर्दाखेरि राजसभाको महाधिवेशन अन्यलमा छ, पार्टीले के गर्ने कस्तो गर्ने त्यस्तो विषयमा पनि अन्यलमा छ।
रवि लामिछानेप्रति सबैको सद्भावना छ। सर्वोच्चको न्यायाधीशले पनि यहाँ चर्चा परिचर्चा नगर भनेपछि सद्भावना दर्शाएकै हो भन्नु पर्यो नि त, होइन? त्यहाँ उनीहरूको एरियामा चर्चा परिचर्चा नगर यस विषयमा भनेर भनेपछि सद्भावना माया दर्शाएकै हो। यस कारणले रवि लामिछानेपट्टि प्रति एउटा दल पनि यस्तो चाहिँ दल उसले तयार गर्यो। अरू नेताहरूले जेल खाए, नेल खाए, अनेक खाए, धेरै दुःख भुक्तमान भोगेका नेताहरूले गर्न नसक ढङ्गले उहाँले पनि देशको चौथो नम्बरमा आए बाबु भनेदेखि सबैमा राम्रो छाप राखेको रहेछ, व्यवहार राम्रो गरेको रहेछ। तपाईँ सद्भावना राख्नुहुन्छ, म सद्भावना राख्छु, यो मान्छे यो यस्तो घट्टाबाट मुक्त होस् भनेर शुभकामना पनि दिन्छौँ हामी भनेदेखि दृढ भएर तपाईँ हेर्नुहोस् त, त्यो वाल्मीकि रामायण लेख्ने वाल्मीकि ऋषि डाका, पहिले चोर थिए, डाका थिए, डाका डालेर खान्थे, पछि वाल्मीकि ऋषि भयो। वाल्मीकि आश्रम छ बाबु चितवनमा, त्यो वाल्मीकि आश्रम म पुगेको छु। त्यो वाल्मीकि आश्रममा अहिले पनि त्यो जङ्गलमा डाका बस्छन्, चोर बस्छन्। त्यहाँ त्यो फुलसुल गोड्ने त्यहाँका स्टाफहरू सबै रक्सी बनाएर त्यो डाकाहरूलाई खुवाउँछन्, भात पकाएर डाकाहरूलाई खुवाउँछन्। भन्ने यस कारणले एउटा डाका ऋषि बन्नु सक्छ, वाल्मीकि रामायण लेख्नु सक्छ भने रवि लामिछाने नेता बन्नु सक्दैन, यो देशको प्रधानमन्त्री बन्नु सक्दैन। साँचो रवि लामिछाने हो भनेदेखि यो देशको प्रधानमन्त्री बनेर देखाओस्, यो देशको राष्ट्रपति बनेर देखाओस्। अस्ति यसरी हात उठाएर हाम्रो काठमाडौँको उपमेयरले जो भावना पोख्नुभयो, म त धक्क भएँ, एकदम फुलेँ। अनि तँलाई अब म बाँच्छु कि बाँच्दिनँ ऊ प्रधानमन्त्री भएको हेर्नलाई, प्रधानमन्त्री होस् भनेर आशीर्वाद पनि दिएँ।
अब यो विषयमा हामी प्रवेश गरौँ। अहिले तपाईँले भन्नुभयो स्थिरतालाई चाहिँ जुन अस्थिरता थियो त्यसलाई स्थिरता दिनका लागि चाहिँ अहिले कङ्ग्रेस एमालेको सरकार बन्यो, त्यसले म अति नै खुस छु भनेर भन्नुभयो। 10 महिना बितिसकेको छ, तर यो 10 महिनाको राजनीतिक घटनाक्रम हेर्ने हो भने सरकार त ढल्यो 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 भन्दैमा बित्यो, अहिले काम केही गर्न सकेन भनेर आम नागरिकको गुनासो छ नि। खासमा स्थिरता चाहिँ किन दिन सकेन?
बाबु एउटै कुरो छ, कार्यकुशलता भन्छ नि।
हो।
काम त बेसरी गरेको छ, त्यो काममा कुशलता देखाउनु सकेन भने त्यो कामको प्रभाव राम्रो पर्दैन। यस कारणले राजा महेन्द्रका पालामा मेचीदेखि महाकाली तकको एउटै बाटो थिए, तैपनि राजा महेन्द्रले बाटो खनायो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो यहाँ गऱ्यो भन्थे। अहिले त बाटो चारवटा भयो। हुलाकी राजमार्गबाट जागृति गर्दै माओवादीका पुष्पकमल दाहाल मेची महाकाली पुगे, अनि पठार मध्य पठार बाटोबाट फर्कँदा अब सोलु आउँदैछन् जागृति गर्दै भने बाटो वडा वडामा बाटो पुगेको छ, गाउँ गाउँमा बाटो पुगेको छ, पूर्व पश्चिम राजमार्ग चारवटा भएको छ, गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा खानेपानी छ, गाउँ गाउँमा स्कुल छ, विद्यार्थी छैन, गाउँ गाउँमा स्वास्थ्य चौकीहरू छ, दुर्गम क्षेत्रहरू सबै भएका ठाउँमा सहर, नयाँ सहर कसरी बसाउने भएको छ। यी सबै भएर पनि यी दलहरू बदनामी भइरहेछ। किन भन्नुहोस् भनेदेखि चाहिँ र अब यिनमा कुशलता नभएर। अब भन्नुहोस् त, म यदि केपी ओलीको ठाउँमा प्रधानमन्त्री भएदेखि म त्यो कुलमान घिसिङलाई त्यसरी निकाल्दिनँ थिएँ। किनभने त्यसरी निकालेपछि त केपी ओली कुलमान घिसिङप्रति श्रद्धा र भक्ति भएको जनताको केपी ओलीप्रति अलिकति खस्क्यो नि। हामी राजनीति गर्ने व्यक्तिको श्रद्धा र भक्ति जनताबाट खस्किनु भनेको यो नराम्रो चिज हो बाबु।
यस कारणले म भए त म के गर्थेँ भने त्यसलाई सहायक मन्त्री बनाइदिन्थेँ कुनै प्रदेशको सहायक मन्त्री बनाइदिएपछि आफ्नो अनुसारको जुन ठाउँबाट हटाउनु पर्ने 4 महिना पहिले हटाइन्छ पनि होइन। अनि सहायक मन्त्री पनि बनाइदिएपछि त त्यसको भोटर त्यसलाई श्रद्धा र भक्ति गर्नेले वाह बोली, हामीले माया गरेको मान्छेलाई त सहायक मन्त्री पो बनाइदियो भन्छ, ऊ पनि दङ्ग पर्थ्यो, कुलमान पनि।
हो।
अब त्यत्रो टिचरहरूको एउटा प्रधानमन्त्रीले एउटा टिचरको समस्या समाधान गर्नु भनेको के हो र? एउटा चुट्कीको भरमा सारा हुन्छ नि। अब त्यो 32-33 दिन तक त्यो गराइराखे। त्यो राजनीतिमा तीक्ष्ण धार भएका नेता होइनन् त्यस्ता नेताहरू, तिनले कुशलता ल्याउनुपर्छ बाबु कार्यमा। यस कारणले मान्छेलाई चाहिने के हो? शिक्षा चाहिने, स्वास्थ्य चाहिने, पानी चाहिने, बिजुली चाहिने, खानेको सामानहरू चाहिने होइन। अब उहाँ तरकारी खेती लागेको छ, त्यो तरकारी कहाँ लगेर बेच्ने, त्यो व्यवस्था त कसले गर्नु पर्यो?
टुङ्गो नै छैन त्यसको।
सरकारले, वडा सरकारदेखिको लिएर प्रदेश सरकारदेखिको लिएर सङ्घ सरकार तकको सबै हुनु पर्यो। तरकारी रोप्नु थालेपछि लो यहाँ यसरी तरकारी रोप्नु थाल्यो, अब यो के गर्ने, कसो गर्ने, कहाँ पुऱ्याउने, कसरी बेच्ने, कसरी त्यो धेरै से धेरै नाफा आउने बनाउने। अब
त्योपट्टि त सरकारको ध्यान जानुभन्दा त अहिले कसरी सत्ता पक्षका मन्त्री सांसदहरूलाई कसरी जोगाउने भन्ने पक्षमा छ। किनभने अहिले हेर्ने हो भने अहिले विदेश भिसाको प्रकरणमा अहिले गृहमन्त्री रमेश लेखक जोडिनु भएको छ। दिनको 50 लाख रुपियाँ लिएको भन्ने विषयवस्तुहरू बाहिरिएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
बाबु यो दलहरू खालि यस्तैमा छन्, पैसाको बिटो समात्नेमा मात्रै रहेछन्। तपाईँ अलिकति मन पराउनुहुन्न। हामीले पञ्चायती व्यवस्थामा काठमाडौँ महिला सङ्गठन, कोशी महिला सङ्गठन, जनकपुर महिला सङ्गठनले जुली च्यारिटी सो माग्यौँ, जुली सिनेमा माग्यौँ इन्डियन एम्बेसीसँग। च्यारिटी सो गरेर एक एकको भागमा 16-16 हजार आयो। अरूले के गरे मलाई थाहा छैन, मैले 16,000को त्यो ठुल्ठुलो खास्टो बुन्थ्यो तुलसी मेहरजीको आश्रममा, त्यही ठुलो खास्टो 16,000को लिएर गएर अनि एउटा खास्टो एक मुरी धान भनेर दनवार गाउँमा बेचेँ। एउटा खास्टोको एक मुरी धान, त्यो धान सुकाइवरिकन भरेको त 200 मुरी भयो बाबु। अनि 100 मुरी धानको पैसाले मैले खद्दर लिएर गएँ। 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतका 18जना सेविकालाई ट्रेनिङ दिएँ सदरमुकाममा राखेर, र खरर कसरी पढ्ने, सरर कसरी लेख्ने, अनि त्यहाँपछि बाटो पेसाब अड्क्यो भने क्याथेटर कसरी पास, पिसाब निकाल्ने नली कसरी पास गर्ने, टट्टी अड्क्यो भने टट्टी नली पास कसरी गर्ने, हात भाँच्यो भने कसरी फर्स्ट एडको काम गर्ने, खुट्टा भाँच्यो, यो कसले सिकाउने भन्दा सदरमुकामको जो डाक्टर छ त्यसले सिकाउने। हिउँदे सागसब्जी कसरी रोप्ने, बर्खे सागसब्जी कसरी रोप्ने, तरकारीहरू कसरी लाउने, यो कसले सिकाउने हो भन्दाखेरि जिल्ला कृषिले। यस्तो गरिकन फर्स्ट एड बक्स माइला मारेन थियो, उहाँलाई रेड क्रसको अध्यक्ष उहाँलाई भनेर फर्स्ट एडको बक्स लिएर गएँ। अनि फर्केर आएर नेपाल सरकारलाई निर्णय गराए, यो फर्स्ट एडको बक्स रित्तो भयो भने त्यस बक्समा चाहिने औषधि कसले दिने भन्दा
तर त्यसरी इमान्दारिताका साथ काम गर्ने अहिलेका नेताहरू देखिएन नि।
त्यति मात्रै होइन, अझै सकेको छैन, तपाईँले सुनेकै छैन, कसरी कुरा नकाट्नुहोस्। अब यहाँ सबभन्दा त के छ भने त्यो 18जनालाई 18 गाउँ पञ्चायतमा स्थायी गर्नु, जागिर चाहिएन।
हो।
त्यो म यो सरकारसँग हात जोड्नु गइनँ, म गाउँले राखेँ जे भए गाउँलेलाई, तिम्रो पेसाब अड्क्यो भने झिकिदिने, टट्टी अड्क्यो भने झिकिदिने, हात भाँच्यो भने सिधा गरिदिने, स्वास्नी सुत्केरी भयो भने मद्दत गर्ने, यो आइमे तपाईँलाई पाइजामा तपाईँको गन्जी सिदिने, तपाईँको स्वास्नीलाई सिकाउने यो आइमे, तपाईँलाई मिठो तरकारी कसरी रोपेर खुवाउने यो आइमे भने वर्ष दिनमा एउटा घरले एक पाती धान दिनु के गाह्रो?
अनि यसलाई जागिर तपाईँहरूले काम गरेको बेलामा घरमा खुवाउने र वर्ष दिनमा एक पाती धान धुरीले दिने, घर एक घरले दिने भनेपछि ना भन्ने त कोही भएन।
हो,
एक पाती धान दिन्थ्यो, उसलाई 15-16 मुरी धान हुन्थ्यो बाबु, जति धुरी छ त्यति पाती धान उसले उठाउँथ्यो।
पाउने त हो नि। हो।
भनेदेखि काम गर्ने मान्छे दिमाग अलिकति छ भने मान्छे, त्यस मान्छेको काम कार्यकुशलता भनेको त्यही हो। भनेदेखि अब अहिले यो दलहरू त खालि पैसाको बिटा र आफ्नो मुख ऐनामा हेरेपछि दङ्ग पर्छन्, कार्यकुशलतै खोज्दैन। कसरी जनतामा जनप्रिय कसरी हुने, आफूले गरेको कामको कसरी प्रशंसा गर्न लाउने आदि कुरोमा त यिनीहरूको ध्यानै छैन, खालि पैसाको बिटो हेरेको छ। अब त्यत्रो गृहमन्त्री जस्तो भएको मान्छेले त्यस्तो काम गर्छन् त कोही भनेदेखि अब यहाँ अहिले कत्रा कत्रा काण्ड मचाएका छन्, सबै प्रधानमन्त्रीहरू मुछिएका छन्।
हो।
माधव नेपालदेखिको लिएर बाबुराम भट्टराईदेखिको लिएर त्यत्रो गणेशमानकी छोरीले त्यो बाल मन्दिर त हाम्रो पञ्चायती व्यवस्थामा हामीले खोलेको बाल मन्दिर हो, त्यो जमिन हाम्रो समयमा हो, यो एकाडेमी हाम्रो समयको हो, बाल मन्दिर हाम्रो समयको हो, आर्ट ग्यालेरी हाम्रो समयको हो, पञ्चायती व्यवस्थाको बेलामा। भनेदेखि कालो पञ्चे भन्छ हामीलाई यो दलहरू। एकजना पञ्चलाई कालो बनाउनु सकेन, घुस्या बनाउनु सकेन भने यो सबै कुरो छ बाबु। यो सबै कुरो भएर चरित्र आफ्नो शुद्ध गरेपछि अनि
अहिले यो टेरानक्सको विषय पनि छ होइन। अहिले सत्तापक्षका दुईवटा तत्कालीन मन्त्रीहरू थिए, सञ्चार मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की, उहाँलाई उन्मुक्ति दिएर अहिले कङ्ग्रेसका तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतलाई अहिले मुद्दा लगाएको छ यो विषयमा चाहिँ। अब यसरी सत्तापक्षकै नेताहरूमा पनि यो जुन मतभेद विवाद भइरहेको छ, यो विषयलाई चाहिँ कसरी के भन्नुहुन्छ, के टिप्पणी छ तपाईँको यस विषयमा?
ती रिस इबीले लाएको होइन, ती मान्छे नै त्यसरी घुस खाएका मान्छे भएको हुनाले लाएको बाबु।
त्यसो भए अहिलेको यो सरकारको कसै व्यक्तिप्रति प्रतिशोध, व्यक्तिगत राजनीतिक कुनै प्रतिशोध छैन।
र अब के भने काङ्ग्रेसले घुस खाछ भने काङ्ग्रेसलाई समात्नु त पर्यो अलिकति। अब आफू जाने बेला आइसक्यो, जाने बेला आएको हुनाले उनीहरूले देखाउनु पनि खोज्यो र उहाँले भन्नुभयो अरे यी माले र एमाले र काङ्ग्रेस यी काँचका घरलाई एक ढुङ्गा हान्यो भने झरापझुरुप जान्छ भन्थ्यो अरे। सुनेको मैले।
हो। तर अहिलेको यो जुन सरकार छ, यो सरकारको बारेमा त पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बिचौलियालाई खुसी पार्न बिचौलियाको बुइमा टेकेर बनेको सरकार भनेर टिप्पणी गर्नुहुन्छ नि।
मलाई पुष्पकमल दाहालको टिप्पणी मन पर्दैन बाबु। किन मन पर्दैन भने सबैलाई लटरपटर पारेर तिन तिनचोटि प्रधानमन्त्री बन्ने, कहिले काङ्ग्रेसलाई लटपटाउने, कहिले एमालेलाई लटपटाउने, अनि तिनैलाई फेरि टिका र टिप्पणी गर्दै हिँड्ने। अलिकति मनमा केही छ भने त्यस्तो प्रधानमन्त्रीहरूलाई जस्तो शब्दले उहाँले भन्नुहुन्छ नि, एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले अर्को प्रधानमन्त्रीलाई त्यस्तो शब्दहरू उपयोग गर्नु हुँदैन। कुरो त भन्नुपर्छ होइन, विपक्षीको नेता भएपछि विपक्षीको ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्छ। तर जस्तो जस्तो शब्द यी दलीय नेताहरूले प्रयोग गर्छन् नि, मलाई मन पर्दैन।
तपाईँ त पञ्चायत व्यवस्थामा माननीय भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे होइन, अहिले पछिल्लो समयमा यही व्यवस्था विरुद्ध अब राजावादीहरूले पनि आन्दोलन गरेका छन्। जेठ 15
के सुनेन मैले, अलि उच्चा सुन्छु।
तपाईँ त पञ्चायती व्यवस्थामा माननीय मन्त्री भइसक्नु भएको मान्छे, अहिले पछिल्लो समयमा अहिलेको यो गणतन्त्रात्मक व्यवस्था विरुद्ध चाहिँ राजावादीहरूले अब जेठ 15 गते बृहत जनआन्दोलन गर्दै हुनुहुन्छ। उहाँले यही जेठ 15 गते चाहिँ यही व्यवस्थाको अन्त्य गरी अब राज संस्थाको पुनर्स्थापना गर्छौँ भनेर आन्दोलनको तयारी गरिरहनु भएको छ।
अब यी राजावादीहरूका हिन्दू राष्ट्र यो मलाई मन परेको छैन।
यस विषयमा के टिप्पणी छ?
मलाई मन परेको छैन भने कति नेपालीलाई मन पर्ला त? म बुढी 95 वर्ष कोठामा बसिरहने बुढीलाई हिन्दू राष्ट्र, त्यो हिन्दूले हिन्दुस्तानले लाएर थोत्रे बनाएको टोपी हाम्रो टाउकोमा किन राख्ने? के हाम्रो देशमा कमी छ? बुद्ध भगवान जस्तो जन्माएका छौँ हामीले, बुद्ध राष्ट्र भन न, हामी मान्नलाई तयार छौँ। होइन भने अहिले जो छ त्यही ठिक छ नि।
त्यसो भए गणतन्त्रात्मक व्यवस्था नै उपयुक्त हो अहिलेका लागि।
अनि के त अब जे भए पनि दुःख शास्ति जेल नेल यसो गरेर ल्याएका छन्। यिनमा केही कमी चाहिँ दलीय नेताहरूमा केही कमी छ भने परिपूर्ति गरौँ। राजाले पनि मौका नपाएको त होइन।
हो।
ओ कनिकन गोली भनिरहेको 3 वर्ष यो राजाले यसो गरेको उसो गरेको भन्थ्यो, भनिरहेको थियो भने मौका दुई दुईचोटि एकदम अवसर पाएको, त्यो बेलामा चाहिँ गरेनन्। अब अहिले खोज्छन्। तर यी दलीय नेताहरूले नि यही ढङ्गले राख्ने हो भने बङ्गलादेशमा रोटी पलट्ट पल्टायो, भर्खर बहुमत ल्याएर जितेका प्रधानमन्त्रीलाई लखेटे। यो देशमा नि नलखेट्ने भनेको कुरो छैन। जनता जागृति भयो भने लखेट्छन्। आफूलाई सुधार्नु पर्यो। मैले भने नि कार्यकुशलता ल्याउनु पर्यो, आफूले गरेको काममा कुशलता ल्याउनु पर्यो, जनप्रियता ल्याउनु पर्यो, जनताले माया गर्ने बन्नु पर्यो र जनतालाई देशलाई लाभ। बाबु, यो देश त स्वर्गको टुक्रा, यो देश जस्तो प्रकृतिले दिएको हामी नेपालीलाई जो दिएको छ त्यस्तो पाउनु धेरै गाह्रो छ। त्यस्तो देशको हामी नेपाली आज हामीलाई यति थाहा छैन हाम्रो नेपाल कस्तो भनेर। यस कारणले तपाईँ हामी सबैजना मिलेर आफ्नो देश बचाउन सक्नुपर्छ, बच्नुपर्छ र देशमा कार्यकुशलता ल्याउन सक्नुपर्छ।
अन्त्यमा मेरो एउटा प्रश्न छ, अहिले देश ध्वस्त भइसकेको छ, देश विकासभन्दा पनि भ्रष्टाचारतर्फ उन्मुख भइसकेको छ भनेर राजावादीहरूले अब यो व्यवस्थाको विकल्प, यी नेताहरूको विकल्प भनेकै राज संस्था हो भनेर त भनिरहेका छन् नि, के सम्भव छ राज संस्था पुनर्स्थापना हुन?
जो राजावादीहरूले जुन प्रकारको ढङ्ग र ढाँचा अपनाछ नि, त्यो राम्रो अपनाछ। सरसल्लाह गर्ने, सरसल्लाहबाट नहुने भन्ने कुरो केही छैन बाबु। सरसल्लाहबाट जे पनि हुन्छ। अब यो दलहरूले अहिले जो गरिराखेको छ त्यसले चित्त बुझेको छैन कसैको पनि, आम नेपालीको पनि, ठुलोदेखि सानोदेखि बुढादेखि बुढीदेखि बच्चा तकको चित्त बुझेको छैन। यस कारणले यी दलहरूले आफ्नो काम गर्ने ढङ्ग र ढाँचा, काम गरेको कार्यमा कसरी कुशलता ल्याउने यो सोच्नै पर्छ। यिनले सोचेन भने जान्छ। र भो तपाईँको
हस्, अन्त्यमा केही त्यसो भन्नुपर्ने छ विषयवस्तु भन्नुहोस्।
भन्नु छ मलाई, ल यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा सबै पूर्ण गरिदिनु। यसरी तपाईँहरूले सोधेको समाचारहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो यही शुभकामना छ भन्दै म बिदा हुन्छु यहाँहरूसँग। हस्, धन्यवाद, नमस्कार।
हस्।